सोनादा डिग्री कलेजद्वारा केही महिना अघि कलेजको साथै स्थानीय विद्यार्थीहरूलाई लिएर जबको लागि ट्रेनिङ गराएको थियो, जसले हैदराबादमा काम पाएका छन्। ती विद्यार्थीहरूलाई कलेजका प्राचार्य डाक्टर रागिनी थापाको बाहुलीबाट जबको अफर लेटर प्रदान गरिएको छ। सोनादा डिग्री कलेजद्वारा कलेजको विद्यार्थीहरू र स्थानीय स्नातक उत्तीर्ण विद्यार्थीहरूलाई लिएर जबको लागि निशुल्क ट्रेनिङ गराएको थियो। उक्त ट्रेनिङ मार्फत हैदराबादमा काम पाएका 11 जना विद्यार्थीहरूलाई अफर लेटर प्रदान गरिएको जानकारी प्राप्त भएको छ।
शर्मा, ईशा मुखिया। अरू जसको हाम्रोमा अपोइन्टमेन्ट लेटर छ, उहाँहरू हुनुहुन्छ कृतिका विश्वकर्मा, नेहा तामाङ, शालिनी तामाङ अनि रोहित वाल्मीकि र स्नेहा प्रधान। उहाँहरूको पनि आएको छ, जसको चाहिँ हामी अहिले उहाँहरूलाई आफ्नो उहाँहरूकै वासस्थानमा नै हामी यो जुन चाहिँ लेटर छ यो ह्यान्डओभर गर्नेछौँ।
नमस्कार, म सोनादा कलेजबाट आज एउटा समाचार यहाँ समक्ष राख्न चाहन्छु। सो के भने हामीले लर्नेट स्किल लिमिटेडसित भएको जुन चाहिँ एउटा माउ छ एमओयु, त्यो अनुसार यहाँनिर प्लेसमेन्ट सेल हामीले खोलिसकेका थियौँ र त्यो प्लेसमेन्ट सेल अनुसार हामीले नानीहरूलाई ब्याङ्किङ, फाइनेन्स र इन्सुरेन्सको निम्ति ट्रेनिङ दिइरहेका थियौँ। झन्डै 22-25 जना नानीहरू थियो र ट्रेनिङ गरिसकेपछि यी नानीहरूको इन्टरभ्यू भएको थियो र त्यो इन्टरभ्यू अनुसार 11 जना नानीहरूले यो इन्टरभ्यूमा सफलता प्राप्त गरेको छ र आज यस विषयमै यहाँहरूलाई हामी जनाउन चाहन्छौँ। र मसित यहाँ हाम्रो प्लेसमेन्ट सेलका कोअर्डिनेटर हुनुहुन्छ, यहाँले अझ वृत्तान्त रूपमा यस सम्बन्धमा जानकारी दिनुहुनेछ। डाक्टर कोमल कौशिक बराल, यस विषयमा केही सूचना दिने, जानकारी दिने अनुरोध गर्दछु।
हुन्छ। जस्तो म्यामले भन्नुभएको जस्तो हाम्रो लर्निङ स्कुलसँग त्यो एउटा एमओयुबाट हामी कोलाबोरेट गरिरहेका छौँ है। अन्त उहाँहरू चाहिँ गभर्मेन्ट अफ इन्डियाको अन्डरमा आउनुहुन्छ। अन्त उहाँको यसबाट चाहिँ हामीले के गरेको छौँ भने यहाँको जो जो क्षेत्रको नानीहरू छ है, अनइम्प्लोइड युथहरू छ, ग्रेजुएट्सहरू, उहाँहरूलाई हामीले इम्प्लोइमेन्ट दिने एउटा पहल सुरु गरेका छौँ। अन्त त्यो क्रममा यो फर्स्ट ब्याच हो जुन चाहिँ हाम्रो यो भर्खर इन्टरभ्यू क्लियर गरेर उहाँहरू अब सिक्स्थ या सेभेन्थमा उनीहरूको जोइनिङ छ है। सो त्यसरी नै यो फर्स्ट ब्याच हो। त्यहाँदेखि अर्कै अस्ति जस्तो 22-23 जनाले गर्नुभएको थियो, त्यसमा अझै 11 जनाको नाम अझै आउनु बाँकी छ। So second round of interview पनि हुँदैछ है। अन्त त्यसको बाद पनि अब हामीले हाम्रो डाइरेक्सन के आएको छ भने हामीले झट्टभन्दा झट्ट अरू ब्याचहरू पनि फर्म गर्नुपर्ने हुन्छ। अन्त 30 जनाको ब्याच सुरु भएपछि फेरि अर्को हामीले अपर्च्युनिटी दिन सक्छौँ। सो यसरी नै अब बिस्तारै बिस्तारै हामी योतिर लागिरहेको छौँ है। अन्त म सबैलाई यही रिक्वेस्ट गर्न चाहन्छु कि जो जो पनि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ, इम्प्लोइमेन्ट जसलाई चाहिरहेको छ है, उहाँहरूले हाम्रो कलेजमा आएर झट्टभन्दा झट्ट सम्पर्क गर्ने अनि आफ्नो नाम र फोन नम्बर दिएर छोडिराख्ने। त्यति अन्त हामी जब यसरी खोलिन्छ त्यति फेरि हामी उहाँहरूलाई कन्ट्याक्ट गर्नेछौँ।